चढ्यो यार यो।
त्यसले चाहिँ त अब डन हुन्छ।
छ होला। तर बेलैमा टिपेर खाएन भने चाहिँ यस्तो हुँदो रहेछ है। ल यस्तो भएको छ है हाम्रो मम्मीले। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ अलिकति बिरामी छु, केही हेल्थमा समस्या आइरहेको छ मेरो, एक दुई दिन भयो। अनुहार पनि मेरो कस्तो भइरहेको होला। इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ बेलुकाको टाइम छ, 5 बज्न लाग्यो होला। आफ्टर लङ टाइम म चाहिँ आज दुम्सी हेर्न जाँदैछु। बेलुका चाहिँ किन जानु लागेको भने तपाईँहरूलाई दिउँसो मात्रै देखाउँथेँ नि त, दुम्सीहरूको कन्डिसनहरू के गर्छ कसो गर्छ दिउँसो देखाउँथेँ नि त। अनि आज चाहिँ तपाईँहरूलाई म नाइटमा देखाउने छु दुम्सीहरूले के कस्तो व्यवहार गर्छ, के गर्दो रहेछ भनेर चाहिँ म तपाईँहरूलाई नाइटमा देखाउने छु। त्यसको लागि म जाँदैछु। अनि यहाँ चाहिँ मैले यहाँ लग्नुपर्ने हुन्छ, यहाँनिर तल्लो घरमा जाँदैछु नि त, तल यहाँ देखिँदैन नि त। यता चाहिँ यो मूल घर भयो हाम्रो, बडा जेठा बस्नुहुन्छ। अनि यहाँ तल तल अलिअलि देखिन्छ होला, त्यहाँ तल हो दुम्सी राखेको घर। अनि त्यहाँ चाहिँ तुम्बा तुम्मा दाईहरू बहिनीहरू बस्नुहुन्छ। अनि म त्यहाँ चाहिँ अब यहाँ काँक्रा म अलिक चिसो लागेको छ क्या मलाई, त्यही भएर काँक्रा यो डल्ले काँक्रो चाहिँ फलेपछि कुइजाँदो रहेछ क्या, त्यो छिपेपछि चाहिँ अलिकति छिट्टै टिप्दै हाल्नुपर्ने रहेछ। अनि त्यो काँक्रो लग्छु, प्लस म मकैबारी हुँदै गएर के कसो छ बाँदरहरू आएर खायो कि होइन, बारीमा डुलेर मकैहरू एउटा दुइटा भाजेर लगेर दुम्सीलाई पनि लगिदिन्छु। अनि प्लस तुम्बा तुम्माहरूले पनि मकैको विधि खोल्नु भएको छैन होला, हाम्रो घरको त खोलिसकेको नि त, अनि लगेर हामी पोलेर खान्छौँ। Let's see. अनि यहाँ रहेको छ हाम्रो डल्ले काँक्रो, फलेर खेरो जाने रहेछ क्या यो, मतलब धेरै भयो, धेरै फलेको थियो क्या। केटाहरू आउँछ होइन, अस्ति मुकबाङ गर्दा पनि खायौँ दुई तिनवटा होइन। केराबारी घरमा पठाइदिउँ भन्दा अब उता धरान हुँदै पर गाडीमा सामान पठाएर यता रिसिभ गर्नु जानुपर्छ, त्यो चाहिँ हुन्छ। अब यो जुरेन तल बस्नेहरूको लागि होइन। अब मैले एउटा चाहिँ लगेर तल लगेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ तिन चारवटा फलिराखेको रहेछ, तर यसलाई चाहिँ कसरी टिप्ने त, यस्तो झेउ छ। अहिले बर्खा लागिसक्यो होइन, घर जति सफा गर्दा पनि हरियोको हरियो झार उम्लेर हैरान, सर्पहरूको डर हुन्छ यतिखेर चाहिँ। कोही यदि पहाडी इलाका हुन्छ भने बी अलर्ट, बी अलर्ट है त। यतिखेर चाहिँ हरियो सर्पहरूको डरलाग्दो, यतिखेर हरियो सर्पहरूको बिगबिगी छ, बढेको छ होइन। हाम्रो मम्मीले रोपिराख्नु भएको, मम्मीले नै खानु पाउनु भएको छैन, के भन्नु र। यसलाई चाहिँ म टिपेर लाउनु पर्ने हुन्छ। अनि हाम्रो घरतिर चाहिँ अहिले यो समयमा चाहिँ खुर्सानी अनि कफी फल्दैछ, कफी पनि फल्दैछ। अब देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् है कस्तो हुन्छ भनेर। काँक्रा बेलैमा टिपेर खाएन भने चाहिँ यस्तो हुँदो रहेछ है, देख्नुभयो। यो चाहिँ दुम्सीले खानु काम लाग्छ, अब मान्छेले खानुको लागि छिपिसकेको छ, किरा पनि लागेको छ, बेलैमा टिपेन भने हेरेन भने यस्तो हुन्छ यो डल्ले काँक्रोको। त अलिकति बेहोरे न छ नारायण। सो अब तल भेटौँ है। अनि यतातिर पनि आँखा लगाउँ, यहाँ हुनुहुन्छ हाम्रो सनफ्लावर, हाम्रो मम्मीले छरेर राख्नुभएको। यता त ढल्नु पनि भएछ, ढल्यो होला हेरै भन्दै हुनुहुन्थ्यो, अब ढल्छ नि के गर्नु, हावा हुन्डरी चल्छ। ला एउटा त भाँची पनि गयो मम्मी, उठाउँदै थिएँ मम्मीले हेरै ढल्छ होला भन्दै हुनुहुन्थ्यो। अब पहाडी इलाका हो, हावा हुन्डरी चल्छ होइन। उहाँहरूलाई अगाडिपट्ट पनि welcome गरौँ यहाँ। ओहो हो, घाम लागेको होला कस्तो देखिँदो होला यिनीहरूलाई। यो चाहिँ अलिकति अल्गोमा फुलिराखेको रहेछ। बबाल बबाल भइरहेको छ, गोडिएको पनि छैन, नगोडी पनि उनीहरूलाई बाल छैन। अब यो चाहिँ कत्रो ठुलो हो, आहो कत्रो ठुलो थिएछ त हौ यो। अनि ल यस्तो भएको छ है हाम्रो मम्मीले। कस्तो भयो मैले छरेको सनफ्लावर सूर्यमुखी फुल भनेर जिज्ञासा लागिरहेको छ नि। हेर्नु है मम्मीले यो भिडियो। यहाँ चाहिँ यस्तो छ फेरि, यस्तो यो अहिलेको समय भनेको चाहिँ डे चाहिँ लङ छ, रात चाहिँ सर्ट छ, त्यही भएर अहिले रात परेको छैन, 7 बजी मात्रै रात पर्छ है। अब म मकैबारी गर्याम गर्याममा जानु आँटेको छु। हरियो काँक्रो पनि बोकेको छु, कर्याम कर्याम भन्नु मिलेन। हेल्थमा समस्या आइरहेछ, टाउको दुख्ने, कम्मर दुख्ने, चाकहरू दुख्ने होइन, आमामा हात खुट्टा दुख्ने। रातको झन्डै मरिरहेको छु म, मर्दा मर्दा बाँचिरहेको छु। एक्लै हुँदा यो बिरामी हुनु जति साह्रो केही होइन। घाँसपात पनि गर्नु पऱ्यो, खानासाना पकाइराख्नु पऱ्यो। अहिले चाहिँ म हाल चाहिँ यहाँनिर आइपुगिसकेको छु बारीमा। आँपको बोट छ यहाँ हाम्रोमा, अस्ति पनि देखाएको थिएँ मैले यहाँ। यो आँप चाहिँ ठुलो खालको आँप हो, सो टाइम लाग्छ यसलाई पाक्न। अनि यो आँप चाहिँ अहिले खानुहुन्न, अरूतिर आज भोलि यता फल्थ्यो टन्नै, 2-3 बोट छ। यतिखेर ठ्याक्कै पाक्ने टाइम हो, तर यसपालि फलेन अरे। यसपालि के भयो के भयो, आँपहरू प्रायः फलेन, यहाँ पनि धेरै छैन। अनि पल्लोपट्टि फल्यो, भित्रभित्र झ्याङमा त फलेको छ नि यो आँप पनि, के भन्नु। अनि अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू मकैबारी गर्याम गर्याम। मकै चाहिँ त्यो हाम्रो लोथर्के भन्ने एउटा प्रजाति छ, मुसा टाइपको, उहाँ दाजुहरूले दिदीहरूले खानुहुन्छ यो चाहिँ। अनि कोकली भन्ने एउटा प्रजातिको चरा छ, त्यसले पनि खान्छ। अनि अब चाहिँ मैले अलिकति कलिलो के भएर फलेन छ, अलिक कलिलो खालको छानेर दुम्सीलाई लगिदिनु पर्ने हुन्छ। यो चाहिँ हुन्छ रहेछ है, एउटा चाहिँ भतिसकेको छ, धेरै पनि होइन, दुई तिनवटा। यो चाहिँ हाम्रो मम्मीको बाजेले दिनुभएको झोला, मैले यहाँनिर पुरा बोकिरहेको छु। एकदमै फेरि एक्सपेन्सिभ झोला हो नि फेरि, जो कोहीले पाउँदैन अरे क्या, एक्सपेन्सिभ झोला हो यो। छिपिरहेको छ मकै, कहिले छिप्छ अरे यो मकै, सबैको सबै बचाएर लुकाउनु पर्ने यिनीहरू। मैले चाहिँ मकै भाजिसकेको छ, यो चाहिँ मान्छेले खानुको लागि, यो चाहिँ यहाँ झोलामा छ, दुम्सीले खाँदा पनि भयो, मान्छेले खाँदा पनि भयो। कलिलो छानेर चाहिँ दुम्सीले दिने हो। अनि अब यहाँ चाहिँ को छ त घरमा यतिखेर यो समयमा? गोठालो गएका छन् सबै, आए कि आएनन्? त जुकाइ टुकी क्या हो। तपाईँहरूकोतिर यो सिजनमा मकै पाकिसकेको छैन, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट डाउन गरिदिनु होला। यहाँ हाम्रो तुम्मा मात्रै हुनुहुँदो रहेछ, सबै गोठालो गयो अरे। यहाँ लेख्छु खानेकुरा मैले। फिमाउनु भयो कि भएन?
हाँ हाँ गो गो
फिमाउनु भयो कि भएन विधि? खानु हुँदैन?
हो हेन धोएगा बिर्से बसक मान्छ अब
यो त खानुहुन्छ होला नि त।
हेङ्गो चाबो आतो बचे
मेरोमा कुहीको खै कुही जान्छ यसरी।
ए तुम स्वामी
तुम्सबा होइन, त खेर जान्छ क्या।
हाल चो
हँ,
हाल के चाबो के वया
चिसो लागेर मलाई खानु मिलेन क्या, मैले त्यही भएर ल्याइदिएको त। खेर जान्छ र।
थो दुम्से
गोठाले
दुई कोपी हा थे हा
काँक्रा ल्याइदिएको छ, हेर त कुही जाँदो रहेछ क्या यसरी।
निकै फलेको रहेछ यसको।
निकै 4-5वटा फलेको छ अझै, अलिक सानो थोरै नलिएको त।
काहेले छादी ग्वाछा थो चोमरो फाल्को
मान्छे आयो हौ।
को हो?
ए।
यसले चाहिँ मान्छे आएर सतर्क भएको रे, लुकै पो हाल्यो त। यो पनि लुका न नि त। एकचोटि हेर त, हेर न के छ अवस्था। ल बेटेसे, यो ठुली ठुली त के साह्रो हो अनि, ठुली त के हो, खाँदैन।
ए खाँदैछ त, हेर त, यो छिटो छ क्या खानामा। यहीँ ठिक छ हौ अहिले, तत्कालको लागि किन ढलान गर्छौ?
अब विचार्नुपर्छ नि।
ठिक छ क्या यसैमा। अलिक ठुलो भएपछि चाहिँ विचारमा छ, यो यिनीहरूलाई च्यात्नु, यो च्यात्नु थालेपछि चाहिँ विचारमा छ। काठ भने चाहिँ यसरी यिनीहरूले काठ भने चाहिँ यिनीहरूले खाएरै मार्दो रहेछ, तर हेर त यो सकेको छ, हेर अलिअलि मात्र खायो।
यसरी बार्छ है यिनीहरूले, यहाँ अलिअलि खाएछ अरे, यिनीहरूको दाँतले सकेको छैन नि।
यो उल्टो सुल्टोतिर गरेको भए यिनीहरूले उहिले यो यिनीहरू सबै यिनीहरू खाएर खतम बनाउँथ्यो।
अर्को पनि दिउँ न यसलाई, एउटाले त खान्छ। ल खोल,
दुम्सीको मासु पो माग्दैछ होइन, अघि स्टोरीमा हाल्यो।
अब तेरो च्यानल खोल्नुपर्छ क्या, तैँले हाल्ने हो क्या। अब यसले स्टोरीमा हालेको दुम्सीको मासु खोज्दै थियो फेसबुकमा। ल ठुली, ए ठुली,
ठुली त डन नि, यही मात्रै ठिक छ क्या, हेर्न यसले त सकाइदिन्छ हो त।
फुच्चेले त दारेको दारेको,
हिजो अस्ति पनि दुईवटा 13वटा ल्याएर दिएको कि यसले मात्रै सकाइदियो। उयो यसरी हेरिबस्छ नि, यो सकाएर त्यहाँ कुदिहाल्छ।
यसले चाहिँ हेरिबस्दो रहेछ।
यसले हामीलाई धेरै उ गर्छ नि।
नो कम्प्रोमाइज।
यो माकुरे पुरैका जङ्गली जस्तो छ क्या।
यो हरियो चाहिँ फाल्ने बेला भएछ। जङ्गलीले मेरो घरमुनि सकायो सबै।
के बाघ खाँदैछ? अनि त्यहीँ छ होला हौ यो।
देखिँदैन। आज चाहिँ यिनीहरूको रातिको रियाक्सन हेर्ने क्या, कस्तो गर्छ र राति थाहै छैन, देखाउनु पर्यो आज राति 8-9 बजीसम्म पर्ख्यो, 10 बजीसम्म पर्खेर भयो भने भिडियो खिचिदिनु भनेको आएको त म। दिउँसोको कति देखाउनु। खाँदैछ फुच्चेले मकै चाहिँ। कोर्याम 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 कोर्याम।
गर्दै हुन्छ
यसले चाहिँ हेरिरहेको छ,
खतरा हो नि यो।
उहाँ चाहिँ टोलाइराख्नु भएको छ।
खा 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 नडरा न माको यो खाँदा खा खा डराउँछ यो त। खुच्चेले सकाइसक्यो घुमाउँदै घुमाउँदै होइन।
यसले त घुमाउँदै घुमाउँदै खाँदैन। यो पो खतरा हुन्छ कि क्या हो,
कति भयो, 2 महिना भयो यिनीहरू ल्याएको।
ठिक भएको छैन।
बडो यार यो ठुलो त झन् साह्रै बडो।
यस्तो खानेकुरा लडिरहेछ नि, कहाँ अवस्था गर्छ त। पिडालुमा पिडालु, बनानामा बनाना, आमामा यता सुठुनी, ऊ आमामा बनाना दारेछ यसरी,
हेर्न बनाना यहाँ हेर्न खुवाइ सुठुनी त हाम्रो आमाले जङ्गल ल्याएर दिएको, त्यहाँभित्र सुती पो राख्ने त, त्यहाँभित्र पसिजाने यो त।
सुठुनीको सुठुनी। यहाँ यता हग्दो रहेछन् दाजु दिदीहरूले, टोइलेट यता छ उनीहरूको, टोइलेट विसर्जन देख्छैनस् कि क्या अहिले?
ए हो त रहेछ, एक ठाउँ पो हग्दो रहेछ नि।
यो त
कहाँ देख्नु हौ त्यतापट्टि, खालि हेरिबस्छ।
यहाँ हगिराख्नु भएको रहेछ।
ए यिनीहरू त
सुपथ हुनुहुन्छ नि त उहाँहरू,
अरे यता हगेको छैन
कहाँ देख्छस् त तैँले?
त्यो। यिनीहरू पनि पो सुँगुर जस्तै हो क्या,
सुँगुरभन्दा अलिक राम्रो खालको उनीहरू,
यता र हगेको रहेछ त। आमामामा
बाख्राको बर्कौला भन्दा अलिकति जोडिएको।
सुँगुरको गु जस्तै लिदी जस्तै गनाइरहेछ, गनाइरहेछ हेर्न, गनाउनु चाहिँ त्यस्तै छ
कहाँ सुँगुरको लिदी यस्तो त ए हगेको छैन अलिक भनेको। सुम्सा बा जस्तो, बाख्राको जस्तो पनि दिएको छ नि
बाख्राको जस्तो नि, दाना दानी। यसले सकेसके खा त जान्दछस् क्या खानुमा चाहिँ त अब डन हुन्छस् तेरो।
छोटेले चाहिँ अलिअलि घात आउनु खोज्छ।
हेर अघाइहाल्यो हेर।
आमा बबाल खाइदियो त
स्यान्डी त यसले त 10-12 हालिदिए पनि बिहान त।
यार, उकालो चढ्नु खोज्छ कि भन्छु म। यहाँ माथि पनि दारेको छ होला। ऊ यहाँ दारेको देखेनस्? यो तैँले काटेको त होइन नि।
एकछिन त यो अस्ति काटेकोलाई
त्यहाँ यो मान्छेले काटेको कहाँ हुन्छ त्यो?
यस्तो लाग्ने गरी हानिदिएको। यो त हामीले तरिका त लगाएको हो नि त यो बार्नुमा त, हो कि होइन नि।
यसरी काट्दो रहेछ, यसरी नै
अब फेरि यसलाई उल्टी बनाउने बेला भयो क्या। तर अहिले तत्काल त जान्न यिनीहरू।
यति साह्रो टोक्दो रहेछ। यहाँ टोकेको छ देखेन सबै
यहाँ त रहेछ के साह्रो लाग्ने गरी हानेको हौ। यो अगायो हेर,
सकायो, बबाल खाइसकेको रहेछ नि त्यसो त। यो त के खा,
तर यही ठुलो छ नि त,
यो त ठुलै हो नि त,
ठुलो ठुलो भइसक्यो नि यिनीहरू। हेर्न यसको काँडाहरू नै कति बेला
पछि त्यो त जुरो पो उठ्दो रहेछ त।
यो त खतरा हुन्छ नि, राते राते हुन्छ यो।
बिचारी राख्ने रहेछस्, कहाँ हुन्छ त नि?
तर
रन्कायो
भुँडी नै हेर्न आफै।
रन्कायो आमा त चाहिँ टङ्ग्रिँदै व्यस्त, यता पो दिन्छ
यो त ठुलो, यो त 1 केजी नै छ, 1 केजी।
ल। त्यो पनि पो दार्यो। ल अब खा भाउजू, दार दार यसले दिन्छ।
कमालेकोमा को आयो गोर्खा?
रन्का रन्का रन्का
होइन
पुरा पन्जाले थिचिवरी थिच्दैछ नि।
त चाहिँ हेरिबस्, यसलाई दिन नदिँदा हुन्छ अहिले त खानु।
बाइकमा आरिस गर्छ कि ला टङ्ग्रिँदैछ, जाँदैछ है। के पो खोज्दैछ यसले त, हग्नु पो खोज्दैछ कि?
मेरा भाइ कुनै
कहाँ गएको थियो?
यसको लडाउ
किन? यसलाई चाहिँ के अघाएको छ र होला कै हो, सबै उसले खान्छ होला अनि कहाँ अनि
हामी नआउँदा सुती सुती दिँदा त भुँडी हेर्न।
सकायो नि त्यो हग्नु गएको होला। अहिले चाहिँ यसले पनि खाँदै तानेर लिएर, यसको अहिले सुत्ने टाइम छ क्या, त्यही भएर
यतो धजे आतो म काली पालन वामु
छ होला।
काली पालन जुवामु धजे न काली जे निसंगे काली दा वान हिंसा वामु ए काली जे हिंसा वे सा म सिङ आमी मा बाइकिम एसएम नो कमले खबा मुना थान सिङ
ल तानातान गर्दैछ एउटै मकै।
당장 둥둥 따따 지게 말이와 나라 태상 막벽에 걸사 엘 링 기분
अहिले चाहिँ यहाँ साँझ हुँदैछ, रात पर्नु आँटेको छ। यहाँ रात परेपछि म तपाईँहरूलाई देखाउँछु, हामी देखाउँछौँ त्यहाँ के गर्छ राति, यिनीहरू चक्दो गर्छ अरे, राति कराउँछ अरे। यहाँ पर्खिरहेको छौँ कतिखेर रात पर्छ भनेर। यो चाहिँ पुरा भ्लग हेर्दै बसिरहेछ, त्यसको पनि च्यानल खोलिदिएको छु मैले। त्यहाँ चाहिँ डे बाई डे यसले हाल्छ, यसले नहाले म लात्तीले हानेर पनि हाल्नु आउँछु। अनि यहाँनिर स्क्रिनमा देखाउँछु त्यसको आइडी चाहिँ, च्यानल चाहिँ युट्युब आइडी, सब्सक्राइब गरिदिनु होला। मेरो दाजुको युट्युब च्यानल स्टार्टिङ गर्नु आँटेको छ नि त, अब यसलाई पनि सिकाउनु पऱ्यो होइन, why not भनेर होइन।
पैसा
अहिले चाहिँ यहाँनिर टक्क हेरेर बसिरहेको छौँ माथि यिनीहरूको छानो सानो खोलेर। अनि अहिले चाहिँ यहाँ ठिक छ अरे, सुकुन छ अरे यसले भनेको, किन अर्को खोर बनाउनु, अहिले ठिक छ भनिरहेको छ। अब हेरौँ हामी 2-3 महिना विचार्छौँ अनि मात्र बनाउँछौँ है त। अब एकछिनमा भेटौँ है त। हाल चाहिँ अहिले 8 साढे भएको छ। अनि तपाईँहरूलाई चाहिँ म यिनीहरूको राति के कस्तो गर्छ भनेर देखाउनु खोजिरहेको छु, तर यिनीहरू लाइटले गर्दा पुरा हामी हल्ला गरेको कारणले हल्ला पनि गरेको छैन। अघिसम्म चाहिँ बाँस काट्दै थियो, अहिले चाहिँ के न के गुपचुप भएर सुति बसिरहेको छ हामी बोलेको सुन्दै। अब एकछिन हामी विचारेर टक्क तपाईँहरूलाई देखाउँछौँ। खै आँखा पो बल्छ त, ऊ आँखा बल्दैछ त्यो ठुलो चाहिँ पुरा। यिनीहरू एकछिनमा चर्छ क्या, चरेको जस्तो गर्छ क्या।
आजा पाटे आजा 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 यहाँ आजा पाटे आजा आजा।
पाटे हजुर बाबु, नाइटमा चाहिँ यिनीहरू यता र उता कुद्छ अरे, अनि पुरा कराउँछ अरे क्या। त्यो चाहिँ सुनाउनु पऱ्यो, देखाउनु पऱ्यो तपाईँहरूलाई भनेको। खै यहाँ खै यसले हेरिरहेछ मजा भइरहेछ यसलाई।
मजा भएन, त्यो निराश भयो कि
पर्खिरहेको छौँ हामी चाहिँ यहाँ। 8 बजिसक्यो, 9 बज्नु आँटिसक्यो यार। यिनीहरू चाहिँ केही रिएक्सन दिएन यिनीहरूले। अहिले पर्ख्यौँ 9 बज्नु आँटिसक्यो यार।
अघाइ छ।
अगाएर सुते चाहिँ छ सबै मकै दारेर। यी वाइल बर्थडे मनायो मकैको यार आज यिनीहरूले।
यत्रो अनि खानै खाना छ उनीहरूलाई, इनफ छ नि।
ओ यो मान्छे खेन्दैछ
केटाहरू
आफै मिठो लडी लडी
सुति पो गयो निन्द्रा पनि लागेको छ केटोलाई। तर खान्छ नि यिनीहरूले, हेर त यस्तो चटचट छिनाउने यो।
पाटे
खान्छ नि।
छिना छिना
तर यिनीहरूको खास चाहिँ टोक्नु बानी नै रहेछ क्या, यिनीहरूको आदत रहेछ क्या।
अलिकति यिनीहरूको दाँत चिलाउँछ होला क्या, अनि दार छ होला क्या।
टेस्ट गर्दो रहेछ क्या यिनीहरूले।
बिजी भइस्, ए बिजी भइस्, चढ्यो यार यो। ए ए
को थोथना थोखना काम के केङ्ग केङ्ग
आइज फेरि फेरि आइज, फेरि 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 कुदेर जान्छ होला नि होइन तिमीहरू त।
सुत्ने थोला हातारै बेला भयो। ओइ नगर्न न
यो त ज्ञानी छ नि, मान्छेसँग यसरी खेलाउँदा आउँछ नि। पाटै भन्ने बित्तिकै कुदेर आइहाल्छ गर्नु बित्तिकै होइन।
त्यो अब त्यसलाई डाकु त
त्यो फेरि केसार घमण्डी फुलेर बसिरहेको छ होइन। जान्छ नि, हान्छ
पाटे पाटे
एकछिनमा हानिदिन्छ उसको आँखा मात्रै। ल आमै रिसायो,
ला गन्ध पायो नि त।
ला आम्मा दुश्मन देखेपछि ला
अरूसँग त
यो फेरि
दुश्मन कतार छ है तल एकछिनमा। अबै बिच्किनु पर्छ फुच्ची त। आम्मा ला ला
आँखा हानिदिन्छ, आँखा हानिदिन्छ।
ल टाढै हो
डराइसक्यो त्यो चाहिँ।
गन्ध थाहा पायो नि त।
रिसायो नि फुच्चे त, यति साह्रो हामीसँग त रिसाउँदैन है, दुश्मन देखेपछि त यो रिसाउँदो रहेछ नि।
ऊ तिनीहरू त डराउँछ क्या त्यसलाई त, हामीलाई।
होइन त्यो गन्ध अर्कै चल्छ भने नि।
डराएको होइन, गन्ध थाहा पायो अनि रिसाएको नि।
ए
ल ल दर्शक श्रोता बिनहरू, अब हामी यिनीहरूलाई बन्द गर्छौँ। काम छैन रहेछ यिनीहरूले, राति रिएक्सन हल्ला नगर्दा मात्रै दिने रहेछ। ल केटाहरू अब गुड नाइट केटा हो, भोलि पर्सि भेटौँला, अब भोलि भेटौँ ल भोलि।
गुड नाइट।
भोलि ल
पूजा म घर लाग्दैको, अनि अब केही रिएक्सन आएन।
ओके छ।
अब भोलि भेटौँ, भोलिको लागि भोलि नै अर्को कन्टेन्ट बनाउनुपर्छ। Good night.
भन ल।
अनि के भोलि त
भोलि भूमिराज अरे, भोलि ठुलो पर्व अरे नि त। सो तपाईँहरूलाई पनि good night, thanks for watching.
त्यसलाई चाहिँ डल्लो एउटा कुखुरा लिएर
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
खालि त्यही मात्रै खाने।
अनि अर्को भिडियोमा चाँडै भेट्नुपर्छ है त।